शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सहज पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 17 गते सोमबार, तदनुसार 2 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जसरी तिमीलाई निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसै गरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय लेऊ। बाबाले आज हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ। बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा जब बच्चाहरूसँग मिल्नुहुन्छ अनि सोध्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला तिमी कहिले मिलेका थियौ? जुन बच्चाहरूले बुझेका छन् उनीहरूले तुरन्त भन्छन्, हो बाबा, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। जसले बुझेका छैनन् उनीहरू अल्मलिन्छन्। यस्तो प्रश्न सोध्ने अक्कल अरू कसैलाई पनि आउँदैन। बाबाले नै तिमीलाई सारा कल्पको रहस्य सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जसरी बाबा र ज्ञान गुप्त छ त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। नम्बर 2, पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले यसबाट ममत्व निकालिदिनु छ। यसलाई देखेर पनि देख्नु छैन, बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्राह्मण जन्मको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण जन्म पनि विशेष, ब्राह्मण धर्म र कर्म पनि विशेष अर्थात् सर्वश्रेष्ठ छ, किनकि ब्राह्मणले कर्ममा अनुसरण साकार ब्रह्म बाबालाई गर्छन्। त्यसैले ब्राह्मणको स्वभाव नै विशेष स्वभाव हो। साधारण वा मायावी स्वभाव ब्राह्मणहरूको स्वभाव होइन। केवल यही स्मृति स्वरूपमा रहोस्, म विशेष आत्मा हुँ। यो स्वभाव जब स्वाभाविक हुन्छ तब बाबा समान बन्न सहज अनुभव गर्नेछौ। स्मृति स्वरूप सो समर्थी स्वरूप बन्छौ। यही सहज पुरुषार्थ हो। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउने वाला नै लाइट हाउस हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सहज पुरुषार्थी आत्मा हुँ। म सहज पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।